वनदेवीको श्राप। नेपालको एक दुर्गम गाउँ थियो, डाँडा गाउँ। यो गाउँ सुन्दर पहाडको बीचमा बसेको थियो। वरिपरि घना जङ्गल, खोला र ससाना बस्तीहरू थिए। यो गाउँको सबैभन्दा ठूलो गर्व थियो काला जङ्गल। गाउँका मानिसहरू भन्थे, यो जङ्गल हाम्रो रक्षक हो। जङ्गलले तिनीहरूलाई पानी, काठ, औषधि र मानौँ शान्त दिन्थे। तर समयसँगै मानिसहरू पनि बदलिन थाले। पहिलो जस्तो श्रद्धा र डर हराउँदै गयो। पैसाको लालच बढ्दै गयो। एक दिन गाउँमा एउटा कुरा फैलिन लाग्यो कि काला जङ्गलभित्र ठूलो मात्रामा साल र सिसौका रुखहरू छन्। ती काटेर बेच्छौ भने हामीलाई लाखौँ रुपैयाँ मिल्छ। यति पैसा मिल्छ कि हामी यो गाउँ छोडेर सहरमा ठुलो ठुलो बिजनेस अथवा घरहरू बनाउन सक्छौँ। गाउँका केटा मान्छेहरू जो पहिले खेत र बाख्रा चराउन जान्थे, अहिले जङ्गलमा आरी र कोदाला बोकेर जान थाले। बुढाबुढीहरू उनीहरूलाई एकदमै रोक्न खोज्थे कि बाबु नजाऊ, तिमीहरू यस्तो नगर, यो बडा पाप हो, यो जङ्गल हाम्रो रक्षक हो भन्दै सम्झाउन लाग्थे। तर युवाहरू हाँस्दै भन्थे, ओइ बुढो त नकरा, तिमीहरू यहाँ किन बोलेको? पैसा आउँछ पैसा, हामीलाई पैसा चाहिएको छ, तिमीहरूको वनमा केही पनि छैन, पर जा। तिनीहरूमध्ये रामबहादुर, दीपक, महेन्द्र र सन्तोष नामका चारजना थिए। उनीहरू सबै साथी थिए र गाउँका सबैभन्दा साहसी मान्छेहरू मानिन्थे। उनीहरूले योजना बनाउन थाले कि भोलि बिहानै जङ्गल पस्ने, रुख काट्ने र ठुला ठुला महँगा रुखहरू हेर्ने अनि त्यसको काठ बेच्ने। त्यो रात गाउँमा चन्द्रमा एकदमै उज्यालो थियो, तर काला जङ्गलको भागमा भने एकदमै गाढा अँध्यारो थियो। जनावरहरूको आवाज, हावाको सिट्टी र कहिलेकाहीँ सुन्न सकिने असामान्य आवाजहरू सुनिन्थे। मानौँ कि कोही रुँदैछ र कोही हाँस्दैछ र कोही भने फुसफुसाउँदैछ जस्तै। बुढी आमाले रामबहादुरलाई भनेकी थिइन्, बाबु, त्यो जङ्गलको बीचमा एउटा ठुलो रुख छ जसको छेउमा रातो फुलहरू उम्लिन्छन्। त्यो रुख नछुनु बाबु, त्यो वनदेवीको बास हो, त्यहाँ हामीले छुनु हुँदैन। वनदेवीहरूको घर वनमा हुन्छ। उनीहरूले हामीलाई राम्रो गर्छन् र हामीले पनि उनीहरूलाई सम्मान र इज्जत गर्नुपर्छ अनि उनीहरूलाई पुज्नुपर्छ। यति भन्दै हजुरआमाले सम्झाइन्। तर भने रामबहादुर अब पैसाको लालचमा आइसकेको थियो। ऊ हाँस्यो, ऊ बेस्कन हाँस्यो यो कुरा सुनेर। आमाले पनि डरले कुरा बुझाइन्, म त भोलि त्यहीँ रुख काट्नेछु, मलाई कसले रोक्छ भन्दै धम्की दिन लाग्यो। भोलिपल्ट बिहानको 5 बजेको थियो। कुहिरोले ढाकेको थियो। चारै साथीहरू आरी, दाउ, कोदालो लिएर जङ्गलतिर बाटोमा चराहरूको चिरबिर र खोलाको गुडगुड अनि कहिलेकाहीँ परबाट सुन्न सकिने बाँदरको चिचिहाट सहित उनीहरू भित्र प्रवेश गरे। जति गहिरो जङ्गलतिर गइरहे त्यति नै वातावरण एकदमै डरलाग्दो र मानौँ कि पुरै डरलाग्दो भइरहेको थियो। कुहिरो बाक्लो हुँदै गयो, पातहरू हल्लिँदै जान्थे, मानौ कोही हिँडिरहेको छ जस्तै। तर वरिपरि कोही थिएन। दीपकले भने, यहाँ त अजिब अजिब आवाज आउँछ हौ केटा हो, के हो? त्यतिकैमा महेन्द्र हाँस्यो र भन्यो, तिमीहरू डराएको नाटक नगर है, ए हावा कुराहरू। र सन्तोषले भने, तर हावाले पनि मान्छे हिँडे जस्तै अवस्था आउँदैछ, तर हामीलाई के, रुख काटौँ जाऊँ। त्यो बेला अचानक वरिपरि चराहरू एक्कासी सुनसान भए। जङ्गल पूर्ण शान्त र एकदमै मौन भयो। हावा पनि रोकिएझैँ चारैजनाले एक अर्कालाई हेरे।
हाम फाल्दै दीपकले भने, साथीहरू, डर मान्ने कुरा होइन, काम गरौँ काम, रुख काट्न सुरु गरौँ। पैसा चाहिन्छ कि चाहिँदैन तिमीहरूलाई? उनीहरूले त्यो ठुलो रुख खोजे जुन बुढी आमाले वर्णन गरेकी थिइन् र ठुलो रुख र गहिरो जरा भएको जसको वरिपरि राता फुलहरू उम्रिएका थिए। रामबहादुरले रुखमा हात राख्यो र भन्यो, केटा हो, रुख त तातो छ त, के अचम्म। दीपक हाँस्यो र भन्यो, धूप लागेर हो, एकदमै तातो भएको हो, नकरा न, अब काम गरौँ। उनीहरूले आरी चलाउन थाले। रुखले कराएको जस्तै आवाज निकाल्थ्यो, मानौँ कि रुख एकदमै पीडामा छ र कराएको जस्तै। चारैजना ठट्टा गर्न थाले, यो त रुखले पनि कराए जस्तो लाग्छ त हौ। तर सन्तोषको अनुहारमा डर थियो। मलाई यो काम मन परेको छैन यार, पैसाको लालचमा त म आएँ, तर मलाई यो काम गर्नु छैन अब। रुखको बोक्रामा रातो रस बग्न थाल्यो, जस्तो कि रगत। यो त रुखको रस होला हौ, रामबहादुरले भने, तर उनको हात काँपिरहेको थियो। दीपकले भने, छिटो काट, हामी ढिलो भइसक्यौँ। थोरै समयपछि रुख पनि ढल्यो र ठुलो आवाजको साथमा रुख ढल्यो। धडाम! जङ्गल एकदमै हल्लियो त्यो रुख ढलेको कारणले। चराहरू उडेर भागे। खोला असामान्य रूपमा बग्न थाल्यो र हावाको मात्रा एकदमै चर्को भयो। चारैजनाले हाँस्दै भने, अब काठ बेच्न जाउँ। तर त्यो क्षण रुख ढलेपछि हावामा भने एकदमै अजीब गन्ध फैलियो। सन्तोषले नाक छोप्यो र भन्यो, यो गन्ध कस्तो अजीब आएको हो, जस्तो कि केही मरेको जस्तै। रामबहादुरले भने, हजुरआमाले भनेको कुरा सत्य हो कि बा? उनीहरू साँझ गाउँ फर्किए। काठको गाडीमा धेरै सालका टुक्रा। गाउँलेहरूले ताली बजाए, वाह, कति राम्रो काम गरेछौ, कति ठुलो काठ ल्याएछौ। तर बुढाबुढीहरू एकदमै चुपचाप थिए। एउटा बुढा मानिसले भने, जङ्गलले दिएको होइन, त्यो त चोरी गरी ल्याएको हो, आत्माको अंश हो त्यो। राति घर पुगेपछि रामबहादुरलाई निन्द्रा लागेन। उनलाई बारम्बार त्यो रुखको आवाज सुनिन्थ्यो, किन काट्यो रुख, किन काट्यो? आँखा बन्द गर्दा उनको मनमा पनि त्यही रातो फुलहरू र रुखको रगत अनि डरलाग्दो हावा गुन्जिन्थ्यो। भोलिपल्ट बिहान उनले आफ्नो हातमा रातो डाम देखे, जस्तो कि कसैले जलाएको जस्तै। उनले सोचे कि यो साधारण घाउ होला, तर भने घाउ त फैलिँदै गयो। दीपकलाई पनि एकदमै ज्वरो आयो। उसको शरीरमा रातो दागहरू देखा पर्न थाले। महेन्द्रको हात सुन्नियो र सन्तोषले रातभर करायो र ऊ कराउँदाखेरि भन्थ्यो, रुख बोल्दैछ, रुख बोल्छ र रुख बोल्दैछ। अब भने गाउँमा एकदमै हल्ला चल्यो कि जङ्गल काट्नेहरूलाई अज्ञात रोग लागिसकेको छ। गाउँका वैद्यहरू आए, तर कसैले पनि रोक्न सकेनन्। त्यो रात बुढी आमालाई सपना आयो। सपनामा उनले देखिन् सेतो कपडामा एउटा सुन्दर महिला, जसको आँखामा आँसु र क्रोध दुवै थियो। उनले भनिन्, तिम्रा छोराछोरीहरूले मेरो रुख काटे। त्यो रुखमा मेरो निवास थियो। जबसम्म त्यो रुखको आत्मालाई शान्त दिइँदैन, उनीहरू निको हुँदैनन्। बुढी आमाले बिहानै गाउँका सबैलाई बोलाइन्। उनले भनिन्, यो देवीको क्रोध हो। उनीहरूलाई बचाउनको लागि अब हामीले पूजा गर्नुपर्छ र माफी माग्नुपर्छ। गाउँका केही मानिसहरू राजी भए। केहीले भने, यो त अन्धविश्वास हो। तर जति मानिसहरूले विश्वास गरेनन्, उनीहरूमा पनि थोरै थोरै अजीब लक्षण देखिन थाले। ज्वरो, हात सुन्निने, आँखाबाट रगत र डरलाग्दा सपना। गाउँ अब आतंकमा थियो। हरेक रात कसैको घरबाट कराउने आवाज आउँथ्यो भने कसैले देख्थे ती जंगलतिर सेतो कपडामा महिला उभिएकी छिन्। गाउँका बुढा पुजारीले भने, यो वनदेवीको श्राप हो। जसले जंगल काट्छ उनीहरूको मनमा डर बस्छ र शरीरमा रोगहरू देखा पर्न थाल्छ, आत्मामा अपराध बस्छ। रामबहादुरको अवस्था अब भने बिग्रिँदै गयो। उसले अन्तिम सास लिँदै भने, मलाई जंगलमा बोलाउँछ, मलाई क्षमा देऊ वनदेवी। राति उनको मृत्यु भयो। उनको आँखाहरू खुला नै थिए र त्यो आँखामा जंगलको हरियो प्रतिबिम्ब देखिन्थ्यो। त्यो रात गाउँको वरिपरि हावा चल्यो र जंगलतिरबाट एउटी महिला देखिन्, जुन सेतो कपडामा कपाल उडाउँदै आँखामा आँसु लिएर उनी बिस्तारै हराइन्। तर उनको आवाज एकपटक गुन्जियो, जसले प्रकृतिलाई काट्छ उसले आफैलाई काट्छ। गाउँले अब जंगललाई पवित्र वन भनेर नाम दियो र कोही पनि त्यहाँ जान डराउन थाले। तर कथा त्यहीँ सकिँदैन। कसैले सुनेको छैन, त्यो रुख ढलेको ठाउँमा फेरि रातो फूलहरू उम्लिरहेका छन्। र त्यस रात कसैले देख्यो कि रुखको छेउमा एउटा सानो बालक खेल्दै थियो, जसको आँखामा हरियो उज्यालो थियो। काला जंगलको घटनाले डाँडा गाउँ पुरै बदलिएको थियो। रामबहादुरको मृत्युपछि गाउँका सबै मानिसहरू डरले ग्रस्त भएका थिए। दीपक, महेन्द्र र सन्तोष तिनैजनाको अवस्था पनि बिग्रिँदै गएको थियो। गाउँका वैद्य, डाक्टर र पुजारीहरूले प्रयास गरे, तर कुनै पनि उपाय लागेन। जुनसुकै औषधि दिए पनि रोग भने अझै फैलिन्थ्यो। उनीहरूको शरीरमा रातो दाग, हात सुन्निने र रातभर डर लाग्ने सपना देखिन्थ्यो। गाउँमा रात ढल्ने साथ कोही पनि घर बाहिर निस्किँदैनथिए। कसैले भन्थे, राति जंगलबाट सेतो कपडाको महिला देखिन्छ। कसैले भन्थे, वनदेवी अब आफै फर्केकी छिन् बदला लिन। गाउँका बालबालिकालाई जंगलतिर जान रोक भयो, बाख्रा पालन रोकियो र जंगलको बाटोमा काठ काट्ने उपकरणहरू पनि रोकियो। दीपकलाई रातभरि निन्द्रा लाग्दैनथ्यो। ऊ आफ्नो ओछ्यानमा पल्टिरहेको थियो र बारम्बार एउटै आवाज सुन्थ्यो, किन काट्यो मेरो घर? ऊ आँखा खोलेर हेर्थ्यो, तर कोठामा कोही हुँदैन थियो। तर हावाको सिट्टीले जस्तो लान्थ्यो, मानौ कोही साँच्चीकैको फुसफुसाउँदैछ जस्तै। भोलिपल्ट बिहान उसको शरीरमा कालो डाम देखा पर्यो र प्रत्येक रात त्यो डाम बढ्दै गएको थियो। महेन्द्र त अझै डरलाग्दो अवस्थामा थियो। उसले गाउँका मानिसहरूलाई भन्थे, वनदेवी मेरो सपनाभित्र आउँछिन्, उनी कराउँछिन् र मलाई भन्छिन्, तिमीहरूले मेरो रुख किन काट्यौ? अब तिमीहरूका आत्माहरू पनि मेरो बनिसकेका छन्। तर गाउँका केही मानिसहरू अझै पनि सन्देह गर्थे, यो त मानसिक रोग हो। तर जति मानिसहरूले अविश्वास गरेका थिए तिनीहरूमा पनि अब ससानो परिवर्तन देखिन थाल्यो। त्यही पहिलेकै रोग, आँखा, शरीर अनि निन्द्रामा डरलाग्दो सपना। गाउँका सबै मानिसहरू अन्तत पुरानो पुजारी बाबा चक्रनाथ कहाँ पुगे। बाबा बुढा थिए, तर उनको आँखामा बुद्धि र विश्वास हुन्थ्यो। उनी गाउँको उत्तरपट्टि सानो मन्दिरमा बस्थे, जसलाई हजारौं मान्छेहरूले त बिर्सिसकेका थिए, जहाँ सधैँ धूपको गन्ध र घन्टीको आवाज सुनिन्थ्यो, एकदमै पवित्र। गाउँले बिन्ती गर्यो, बाबा, बाबा, हामीलाई बचाउनुहोस्। यो रोग त औषधिले पनि निको हुँदैन, यो देवीको क्रोध हो पक्कै पनि।
तपाईँ नै हामीलाई बचाउन सक्नुहुन्छ अब। बाबाले आँखामाथि हात राखेर केही बेर मौन रहेर भने, यो रोग होइन, यो आत्माको चिहान हो। वनदेवीले आफ्नो घर गुमाइन्। अब उनी शान्त हुन सक्दिनन्। जबसम्म त्यो रुखको आत्मा पुनर्जीवित हुँदैन, तबसम्म यो गाउँ शान्त हुन सक्दैन। गाउँका मानिसहरूले सोधे, तर हामी अब के गर्न सक्छौँ? बाबाले भने, त्यो रुख जहाँ ढलेको थियो त्यहाँ गएर हामीले पूजा अर्चन गर्नुपर्छ, क्षमा माग्नुपर्छ अनि त्यो स्थान पुनः पवित्र बनाउनुपर्छ। तर सावधान, त्यो जङ्गलमा गएपछि डर नमान्नुहोस्, किनभने डर मान्ने आत्मा सजिलै कब्जा हुन्छ। अर्को बिहान बाबा चक्रनाथ केही गाउँलेहरूलाई लिएर र तीनजना बिरामी साथीहरू दीपक, महेन्द्र र सन्तोषलाई लिएर जङ्गलतिर लागे। जङ्गल अब पहिले भन्दा फरक थियो। एकदमै राम्रो जङ्गल अब भने एकदमै डरलाग्दो भइसकेको थियो। पहिले हरियो, सुन्दर र चिरबिर आवाजले भरिएको जङ्गल अहिले भने कालो र भयानक, जताततै धुवाँ। बाबाले मन्त्र जप्दै अघि बढे। ओम वन माते नमो नमः, ओम प्रकृति शान्ति स्वाहा। जति गहिरो जङ्गलतिर गए त्यति नै वातावरण चिसो बन्दै गयो। सन्तोषले काँप्दै भन्यो, मलाई डर लाग्दैछ अब। बाबाले भने, डर आत्मालाई कमजोर बनाउँछ बाबु, आँखा बन्द नगर, हिम्मत गर। गल्ती भएको छ, सपार्नुपर्छ। जब उनीहरू त्यो रुख ढलेको ठाउँमा पुगे, त्यहाँ आश्चर्यजनक दृश्य थियो। त्यो रुखको ठाउँमा नयाँ हरियो अङ्कार उम्रिएको थियो र वरिपरि रातो फूलहरू झरिरहेका थिए। माटोमा अजीब गन्ध थियो र हावामा फुसफुसाहट, म तिम्रो प्रतीक्षामा थिएँ। बाबाले धूप बालेर पूजा सुरु गरे। गाउँलेहरूले हात जोडेर प्रार्थना गरे, हाम्रो गल्ती माफी पाऊँ, हे वनदेवी, हामीलाई माफ गरिदेऊ। त्यो बेला हावाको आवाज भने अब बढ्दै गयो। कुहिरोबाट बिस्तारै एउटा आकृति देखा पर्यो। सेतो कपडामा महिला, लामो कपाल, हातमा फूल अनि आँखामा आँसु र क्रोध दुवै। उनी बोलेकी थिइन्, तिमीहरूले मेरो घर काट्यौ, मेरो आत्मा चिहानमा गाड्यौ। तिमीहरूले पैसाको लोभमा प्रकृतिलाई मारेको छौ। सबै गाउँलेहरू डरले काँप्न थाले। दीपक र महेन्द्र घुँडा टेकेर रुन थाले। हामीले गल्ती गर्यौँ वनदेवी, हामीलाई माफ गरिदिनुहोस् कृपया। वनदेवीको स्वर गुन्जियो, गल्तीले मात्र माफी पाइँदैन, बलिदान चाहिन्छ। सबै चुप भए। बाबाले हात जोडेर सोधे, कस्तो बलिदान देवी? वनदेवीको अनुहार ढुसी जस्तो भयो र हावा अझ बलियो चल्न थाल्यो। रातो फूलहरू उड्न थाले र हावामा एउटा आवाज आयो, रुख पुनर्जीवित गर, माटो शुद्ध गर अनि तिम्रो आत्माले शान्ति पाऊ। बाबाले माटोमा टाउको झुकाए र तिनैजना युवाहरूलाई भनिन्, अब तिमीहरूले यो रुख जरामा आफ्नो पसिना र आँसु मिसाउनु पर्छ, रक्त होइन, पश्चाताप। दीपकले माटो समात्यो, आँसु झार्यो र भन्यो, मलाई माफ गर देवी। महेन्द्रले पनि हात जोडेर भन्यो, हामी अन्धो भएका थियौँ पैसाको अगाडि। सन्तोष त रुँदै माटोमा ढल्यो। त्यो क्षण जमिनमा हल्का हल्लियो, हरियो उज्यालो निस्कियो र रातो फूलहरू अझ चम्किन थाले। वनदेवीको अनुहारमा शान्ति देखा पर्यो। उनले भनिन्, अब मेरो आत्मा शान्त भयो, तर सम्झिनु, प्रकृतिको सन्तुलन बिगार्नेहरूलाई सधैँ मूल्य चुकाउनु पर्छ। त्यो भन्दै उनी बिस्तारै कुहिरोमा हराइन्। त्यो ठाउँबाट हल्का हावा आयो, जस्तो कि शान्त स्वरूपमा। गाउँ फर्किँदा सबैले महसुस गरे वातावरण उज्यालो र चराहरूको आवाज फरफरिरहेको। दीपक, महेन्द्र र सन्तोषको शरीरमा रहेका दागहरू बिस्तारै हराउँदै गए।
उनको ज्वरो घट्यो र केही दिनमै उनीहरू पूर्ण स्वस्थ भए। गाउँका मानिसहरूले त्यसपछि जङ्गलको वरिपरि सानो मन्दिर बनाए। त्यो मन्दिरलाई वनदेवी स्थानको नाम दियो। त्यो हरेक वर्ष पूजा गरिन थाल्यो। धेरै मानिसहरू आउँथे, तर कसैले पनि अब कहिल्यै त्यहाँको रुख काट्ने हिम्मत गरेनन्। बाबा चक्रनाथले भने, यो संसारलाई बचाउन देवीको क्रोध होइन, हाम्रो चेतना आवश्यक छ। यदि हामी प्रकृतिलाई माया गर्छौँ भने अवश्य देवी माताले कहिल्यै रिसाउनु हुँदैन र उहाँले हामीलाई पनि दुष्टबाट रक्षा गर्नुहुन्छ। कथाले गाउँमा शान्ति ल्यायो, तर एक रात सन्तोषलाई सपना आयो कि त्यो रुखको तल सानो बालक खेल्दैछ, जसको आँखामा हरियो उज्यालो थियो। बालकले भन्यो, म देवीको पुत्र हुँ। जब मानिस फेरि लोभी हुन्छन्, म फर्कन्छु। सन्तोष हतार पतार पसिना हुँदै उठ्यो। उसले बाहिर गएर हेऱ्यो। रुखको वरिपरि फेरि नयाँ फूलहरू उम्रिएका थिए र हावामा हल्का आवाज गुन्जिन थाल्यो, जसले प्रकृतिलाई सम्मान गर्छ उसले जीवन पाउँछ, जसले वन जङ्गल ढाल्ने प्रयास गर्छ उसको मृत्यु निश्चित छ। अब यो कथा केवल डरको होइन, चेतनाको कथा हो। मानिसले सोच्यो कि ऊ प्रकृतिभन्दा ठुलो छ, तर वनदेवीले सम्झाइन्, मानिस प्राकृतिक अंश मात्र हो। जसरी शरीरमा आत्मा बाँच्न प्रकृति चाहिन्छ, त्यसरी नै संसारमा शान्ति बाँच्न प्रकृतिको सम्मान चाहिन्छ। त्यसपछि डाँडा गाउँले कहिल्यै पनि जङ्गल काटेनन्। उनीहरूले रुख लगाउने काम सुरु गरे, खोला सफा राखे र हरेक वर्ष वनदेवीको पूजा आराधना गर्थे। गाउँ फेरि हरियो र सुन्दर शान्त भयो। कहिलेकाहीँ बेलुकी हावा चल्दा अझै पनि सुन्न सकिन्छ सेतो कपडाकी देवी मधुर आवाज, धन्य छ तिमीहरू जसले मेरो घर बचायौ। साथीहरू, हामीले के बुझ्नुपर्छ भन्दाखेरि प्रकृति हाम्रो घर हो, तर जब हामी लोभले त्यो घर भत्काउँछौँ, देवी पनि मौन रहन सक्दिनन्। वनदेवीको श्रापले गाउँलाई त सिकायो, तर प्रकृतिको सम्मान नै जीवनको रक्षा हो। आज पनि जब हावा चल्छ, जङ्गलको गहिराईमा सेतो कपडाकी देवी देखिन्छन्। जसले प्रकृतिलाई माया गर्छ उसको आत्मा कहिल्यै मर्दैन। यदि हजुरहरूलाई यो कथा मन पर्यो भने कृपया भिडियोलाई लाइक गरी कमेन्टमा वनदेवी लेख्न नबिर्सनुहोस् र यस्तै रहस्यमय र रोचक कथाहरूका लागि हाम्रो च्यानल शक्ति टेल्स हरर पोडकास्टलाई सब्सक्राइब गर्न र घन्टी आइकन थिच्न नबिर्सनुहोस्। अर्को कथामा फेरि भेटौँला। त्यतिन्जेलसम्म प्रकृतिलाई माया गर्नुहोस्, किनकि कहिलेकाहीँ वनदेवी तिम्रो छेउमा नै हुन सक्छन्। जङ्गल बचाउनुपर्छ, प्रकृतिलाई माया गर्नुपर्छ। यति भन्दै म यहाँबाट बिदा हुन चाहे। अर्को हरर स्टोरीमा अवश्यै हामी मिल्नेछौँ।